हेलो गुड मर्निङ साथीहरू, झोरले नमस्कार। आज चाहिँ म यो रायो सागको बिरुवा उखालेर रोप्ने छु साथीहरू। यो अस्ति पनि रोपेको साथीहरू, यो छाटेर रोपेर खनेर रोप्नु पर्यो भनेर साथीहरू यो रायोको बिउ रोप्दै उखाल्दैछु। हेर्नु न कस्तो राम्रो भएको छ नि। अस्ति नै एकचोटि छाटीवरी रोपेको त्यो एउटा बारीमा, आज पनि फेरि छाटेर रोप्नु भनेको साथीहरू। कस्तो राम्रो बिरुवा भएको छ नि साथीहरू, हेर्नु न कस्तो राम्रो।
अन्डाको खोल चाहियो भने छ है।
अन्डाको खोल कता माथि छ? माथि ल त्यहाँ एकदम उ गर न।
चाहियो भने के भएको रहेछ नि?
राम्रो छैन र?
है।
राम्रो छैन र?
क्षमा परिरहेको मान्छे ठाउँ होला।
होइन हौ, त्यसो नभन, मोलाएपछि राम्रो हुन्छ।
खरक्क पऱ्यो।
एकचोटि दुईचोटि छाटेर रोपिसक्यो साथीहरू। सबै दुईचोटि हुन्छ, फेरि पनि हुन्छ होला। छाटेको छु,
माथि लागि कति रोप्नु पऱ्यो मामा?
कस्तो राम्रो भएको छैन। यो बिरुवा चाहिँ रोप्ने हो साथीहरू। अब बारीमा बारी खन्छु अब साथीहरू। हेर्नु न, अस्ति भर्खर टिपेको फेरि यत्रो यत्रो भयो मुन्टा, फेरि टिप्नेलाई रेडी भइसकेछ फर्सीको मुन्टा।
रम्ता त पुगेछ टनक्कै। हो यसो छ है मेरो टनक्कै।
के?
ऊ यस्तो म भोलि झारिदिनु पर्यो। तपाईँ बाल्नु हुँदो रहेछ नि।
अँ, अनि यहाँ नबालिकन।
तपाईँको झन् कस्तो मजाको फुक्क हुन्छ त।
अनि यहाँ कति चाहिँ पुरेको छु त अनि मैले?
म नि बुढोलाई भोलि त लिएर उयो ल्याउनु पर्ला। तपाईँ त यहाँ त बलुवा पनि त लगाएको नि दिदी।
बलुवा पात।
पात लगायो भने चाहिँ उयो हुने रहेछ हौ, राम्रो हुने रहेछ हौ नि। हेर्नु त अलिकति खन्दै फुस्स फुस्स जान्छ त। हाम्रो त अब यस्तो खन्न कहाँ छ, ऐ ऐ।
त गइँदैन है।
भात खानु परेन? कसले पकाइदिन्छ? कति बज्यो?
बजिसक्यो।
बज्यो?
अँ।
कतिखेर खानु भात बज्यो?
7 बजीदेखि सिधै अस्तिको बेला
7 बजी जाने हो नि त होइन?
7:15 मा गएको होइन।
7:15मा निस्किने भनेको होइन?
अनि
अनि एक घन्टा मात्रै जाने, भात खाएर जाने बित्तिकै त भोलि भेट्छ।
आज एकछिन पर्खिनु साथीहरू भन्ने।
अब कहाँ पर्खिनु भन्नु?
तर त्यति हिँडेर होला मलाई त अलि पसिना चाहिँ गएको, गाह्रो पनि भएको।
तपाईँलाई हिजो
अनि हिजो अस्ति हिजो
गाह्रो हुन्छ तपाईँलाई त, मलाई पनि कहिले काहीँ त हुन्छ त्यस्तै।
पसिना नगयो भने गाह्रो, पसिना गयो भने गाह्रो। त्यस्तो त भएको छ।
हेलो, गुड मर्निङ साथीहरू, झोरले नमस्कार। आज चाहिँ म यो रायो सागको बिरुवा उखालेर रोप्ने छु साथीहरू। आज चाहिँ म हिजोको मेरो सागबारीको भ्लग चाहिँ रात परि गयो रोप्दा रोप्दै, त्यही भएर त्यो चाहिँ म देखाउनु लागेको छु। साथीहरू हेर्नुहोस् न, हिजो मैले बेलुका रोपेको कि रात परिगयो देखाउनुलाई, त्यसलाई नै आज चाहिँ म यो पुरा गर्दैछु साथीहरू। हेर्नुहोस् न साथीहरू, यो चाहिँ अस्ति रोपेको साग हो, यो सरिसक्यो, मल पनि लगाइसकेँ साथीहरू। यो सेतो जाली पनि लाउनुपर्छ होइन, यो सेतो, यो चाहिँ पानी घामबाट जोगाउने। अनि सानो यो बिरुवाहरू रोपेपछि कि साथीहरू यस्तो यो कालो पनि लाउनुपर्छ क्या, यो माथिबाट यसरी ओढाइदिनुपर्छ। यहाँ बुनाइमा चाहिँ साह्रै घाम लाग्छ कि साथीहरू, अनि घामबाट जोगाउने चाहिँ यो कालो जाली पनि लाउनु पर्यो। हिजो रोपेको थिएँ, अनि आज चाहिँ यो कालो जालीले छोपिदिनुपर्छ यसरी। यसरी घाम लाग्छ नि बुनाइमा त, पानी पनि पर्छ, घाम पनि लाग्छ, तर जाडो भने चाहिँ कहिले पनि हुँदैन यो बुनाइमा चाहिँ साथीहरू। यसरी अड्काउनु पर्छ, हावाले नत्र भए फेरि कहाँ कहाँ उडाइदिन्छ। यसरी लाउनुपर्छ। यो टिप्नुपर्छ साथीहरू, दुईटा टिपे। अनि यहाँ पनि फल्दैछ, यहाँ छ, यहाँ दुईटा छ। यो मेवाको बाटो यता पनि फल्नु फल्नु खोज्दैछ काँक्रा। यति।